तनहुँसुर पर्यटकीय सम्पदा नक्सा भनेर राखेको रहेछ। मान्छेहरू टन्नै आउनुभएको रहेछ। वा कस्तो राम्रो view, look at the view guys, super view. Chandravati ऊ त्यो होइन चन्द्रावती।
हेलो एन्ड नमस्ते, म हुँ तपाईँहरूकै आफ्नै साथी डिजेबी। के छ साथीहरू हाल खबर? I hope सबैजना फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु है। साथीहरू आज चाहिँ हामी जाँदैछौँ, तनहुँसुरसम्मको यात्रा हुन्छ। अहिले चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो ब्याकग्राउन्डमा कभर हल छ अनि दमौलीको मैदानमा छौँ हामी यति बेला। दमौलीबाट चाहिँ हामी तनहुँसुरसम्मको यात्रा हुन्छ र आज एकदम स्पेसल डे भनौँ है। विश्व सम्पदा दिवसको अवसर पारेर तनहुँसुरमा चाहिँ एउटा मेला लागिरहेको छ। मेलालाई हामी चाहिँ अवलोकन गर्न जाँदैछौँ। दमौली टु तनहुँसुरसम्मको यात्रा हुन्छ हाम्रो। मसँग मेरो सबिन भाइ पनि छ अहिले चाहिँ, जुन चाहिँ उसले चाहिँ रेकर्ड गरिरहेको छ भिडियो। अनि त्यही हो साथीहरू है। अब हामी चाहिँ तनहुँसुर लाग्छौँ एकछिनमा। सबैजनाले भिडियो हेरेर अन्तिमसम्म हेरिदिनु होला। मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। र त्यही भन्न चाहन्छु साथीहरू, अब कोरोनाको माहौल छ है, अब सबैजनाले सुरक्षित भएर, सबैजना सुरक्षित भएर बस्नु होला, मास्क पनि लाउनु होला है। अब किनकि अब कोरोनाको खतरा छ।
जाउँ सबिन भाइ, let's go. हामी चाहिँ ग्राउन्डबाट लागियो तनहुँसुर यात्रातिर। अनि उता गाउँबाट नि दाइहरूले फोन गर्नुभएको थियो, शीतल भ्लग पनि जाने रे, बाटोमा निस्किएर बस्छु भन्दैछन्। शीतल भ्लग अनि पसम दाई अनि हामी तिन चारजना भएर गइन्छ है। त्यही हो। अब मसँग चाहिँ अहिले यति बेला चाहिँ सबिन भाइ छ। हामी चाहिँ दमौली खास चाहिँ कपाल काट्ने भनेर आएको थियो, कपाल पनि काटियो। सबिन भाइले कपाल काट्यो। यति बेला चाहिँ हामी सफा सडकमा छौँ। कस्तो हुन्छ भन्दाखेरि आजभोलिको मौसम फेरि 2-3 बजेपछि पानी पर्छ, त्यही भएर चाँडै गएर चाँडै फर्किनुपर्छ। के कस्तो छ माहौल माथि पनि अब रमाइलो। आमा समूहहरू पनि हाम्रो मम्मीहरू, आन्टीहरू, ठुलियाहरू सबैजना जानुभएको छ। अनि म पनि पोखराबाट आएको मौका पऱ्यो, मलाई पनि भ्लग बन्यो एउटा है। ठिकै छ, आफ्नै गाउँ ठाउँको भ्लग बनाउन पाउँदा म नि एकदम खुसी छु। सबैजनाले माया गरिदिरहनु भएको छ। के हो जाम पऱ्यो त यार, दमौलीमा धरी जाम पर्छ नि आजभोलि त, के भएको यस्तो? जहिले टडक नै पर्छ के पछाडि अगाडि। अनि भिडियो चाहिँ अलिकति लामो पनि भइरहेछ। अब यो बाटोको खासै म चाहिँ अहिले देखाउन, राइड चाहिँ छोटो नै बनाऊँ है, किनकि अब हामी माथि गएर तनहुँसुर पनि अलिकति तनहुँसुरको मेला पनि देखाउने भइसकेपछि राइडलाई चाहिँ अलिकति कम गरौँ, माथिको अलि बढी देखाउँ, तनहुँसुरलाई फोकस गरौँ। त्यही भएर मैले चाहिँ बिच बिचमा म्युजिक हालिदिइरहन्छु, राइड चाहिँ थोरै थोरै देखाउँछु। राइड लास्टै लामो भइरहेछ। घाँसुवासम्म अब राइडमै जाउँ के अरे, घाँसुवाबाट चाहिँ ठ्याक्कै तनहुँसुर पुगेको देखाइदिनुपर्छ कि जस्तो लागिरहेछ। तनहुँसुरमा मेरो 3टा भ्लग भइसक्यो, के गर्ने, ठिकै छ, आफ्नै ठाउँ हो है। अब भ्लग गरिदिउँ के हो र। अनि पहिलाको मेरो तनहुँसुर भ्लग, पुरानो भ्लगहरू हेर्नु भएको छैन भने पनि गएर हेर्न सक्नुहुन्छ। तनहुँसुर भ्लग मेरो अहिले यो पछि 3टा हुन्छ, 3टा भ्लग भइसक्यो। एकचोटि हामी चाहिँ नाइट क्याम्प बस्न गएको, अर्को एउटा चाहिँ तनहुँसुरसम्मकै राइड छ, अर्को चाहिँ फेरि अर्को पनि ट्रेकिङ भ्लग छ। 3-4वटा भ्लग भइसक्यो तनहुँसुरको। ठिकै छ, आफ्नो ठाउँलाई प्रमोट गर्न पाइयो, त्यही खुसी लाग्छ।
सबैजनाले माया गरिदिइरहनु भएको छ, अझै माया गरिदिइरहनुहोस् है। यो चाहिँ गाइज भानुघाँसी पार्क हो है, तपाईँले देख्न सक्नुहुन्छ भानुभक्त आचार्यको स्ट्याचु। यहाँ चाहिँ पिकनिक खानको लागि यताउति पिकनिक स्पोट पनि छ, रमाइलो ठाउँ छ। हामी चाहिँ घाँसुको अब हाइवेबाट चाहिँ लेफ्ट लाग्नुपर्छ तनहुँसुर जानको लागि। तपाईँहरू यदि आउनुभयो भने चाहिँ यताबाट लेफ्ट लागेर धेरै वेहरू छ, बेलटारी हुँदै माथि जान पनि सकिन्छ जामुनेबाट, अनि मूलपानी हुँदै मान्द्रे हुँदै बरबन्ज्याङ हुँदै जान पनि सकिन्छ है। हाम्रो शीतल सर पनि रेडी हुँदै रहेछन्, जाउँ। अनि पसन्द दाइ नआउने अरे, काम छ अरे, काम विशेषले चाहिँ उहाँ आउनु पाउनुहुन्न अरे। जाउँ ल, हामी पनि लागियो। शीतल सर पनि रेडी हुनुभयो, पसन्द दाइ चाहिँ जानु पाउनु भएन कारणवश है। अब हामी चाहिँ लागिन्छ सरर ठुल्चोर हुँदै मूलपानी हुँदै मान्द्रे। अब यहाँबाट चाहिँ यो मूलपानी गाउँ सकिएपछि चाहिँ मान्द्रेमा ठ्याक्कै गाउँ सुरु हुने, यहाँ चाहिँ लास्ट लास्ट हो। यति बेला चाहिँ हामी ठ्याक्कै भगवती पानीमा आइयो। यहाँ चाहिँ एकदम ठुलो मेला लाग्छ एकादशीमा, फुलको डोली तार्ने श्रद्धालु भक्तजनहरू आउनुहुन्छ धेरै टाढा टाढाबाट। जय भगवती माई की रक्षा गर्नुहोस् प्रभु सृष्टिको। मोटर भ्लग चाहिँ यहीँसम्म हुन्छ। अब हामीले चाहिँ यहाँ अवलोकन भ्लग बनाउँछौँ है त। Finally we reach our destination. Tanahsur पर्यटकीय सम्पदा नक्सा भनेर राखेको रहेछ। मान्छेहरू टन्नै आउनु रहेछ। वा कस्तो राम्रो view, look at the view guys, super view. Chandravati ऊ त्यो होइन चन्द्रावती, अनि कहाँनिर हो थानीथान, थानीथान त त्यहाँ रहेछ। आइ ल हजुर,
होइन महिला पहिला पहिला हामी त्यता कुन डाँडा गइएन है।
फुटबल खेल्न खुब हिँडिन्थ्यो त्यता त्यता। अनि
भोलि बिहान के भन्छ राति राति हिँडिन्थ्यो।
अच्छा यो भाइहरू नै आएर रहेछ नि त। के छ केटा, तिमीहरू कहाँबाट आइपुग्यौ? तिमीहरू भर्खर आयो? ए के को लागि तारबार गरे आउने?
पानी ट्याङ्की हो कि खै के हो,
पानी ट्याङ्की नि यस्तो हुन्छ र?
होमस्टे बनाउनु ला हुन्छ।
होला होला होला, यो व्यक्तिको जग्गा होला, त्यही भएर कि कुनै एउटा होमस्टे रेस्टुरेन्ट केही खोल्न होला कि है। अनि त्यो हाम्रो गाउँका भाइहरू होइन नि यिनीहरू सबै।
स्कुलबाट ल्याउनु नि।
के छ यहाँ यस्तो? ओहो यहाँ त खाजा गरेर रहेछ नि त यहाँ त। तनहुँसुर सामुदायिक होमस्टे खडका कालिका काली आमा समूहद्वारा सञ्चालित।
अहिले पछि आउँला खाजा खानालाई, अहिले हामी फुल छौँ है।
अहिले आउला। अँ
यो पुरानो मन्दिर, त्यो नयाँ मन्दिर है। हो के हो, शिव मन्दिर रहेछ। ए यताको विष्णु मन्दिर, यताको शिव मन्दिर रहेछ कि। बुझ्नुभयो शीतल सर?
ए
जाउँ। ए केटाकेटीहरू यहीँ रहेछ नि त। ओए तँ कहाँ हिँडेको त यहाँ? हँ एमबी, छोटा एमबी, तिमीहरू कहाँ हिँड्या?
कति निको मैले हानेकै छु।
सिद्धियो प्रोग्राम?
युट्युबमा हाल्नु,
हँ के अरे फेरि अन्त युट्युबमा हाल्ने?
युट्युबमा हाल्नु न।
ल
आमा छोटी खायो।
तपाईँहरू त जाने बेला भइसक्यो होला है, हामी त भर्खर आएको। के छ त, रमाइलो छ यहाँ? ए घर जाने बेला भइसक्यो हो? हेत्तेरिका।
अनुसार आफ्नो विषयवस्तुलाई अगाडि बढाउन चाहन्छु।
के छ हजुर हालखबर? हेर्नुभयो रमाइलो? अब जाने हो? कहाँ अहिले जाने?
प्राचीन मानवले प्रयोग गरेका भौतिक अवशेषहरूको अध्ययन गर्ने विषयलाई पुरातात्विक भनिन्छ। पुरातात्विक प्राचीन मानवले प्रयोग गरेका ढुङ्गे औजार, उनीहरूले
पुरा क्यामेरा सहित रहेछ नि त मान्छेहरू त।
उनीहरू बस्ने घर, उनीहरूले प्रयोग गर्ने भाँडाकुँडा, उनीहरू बस्ने घर आदि जस्ता सम्पूर्ण वस्तुहरूको
यो अहिले बन्द गरेको हो होइन?
अब नयाँ दरबार बन्न लाग्यो।
अध्ययन गरेर हामीले प्राचीन मानवहरूको आर्थिक, सामाजिक कुराहरूको गहन अध्ययन गर्न सकिन्छौँ।
यो अहिले चाहिँ अहिले बन्दै गरेको हो क्या।
पुरातात्विक सम्पदाको अति नै महत्त्व रहेको छ।
कार्यक्रम चाहिँ यता रहेछ।
भावी आउने पिँढीहरूको लागि नेपालको अतीत सभ्यतालाई प्रदर्शन गर्नका लागि पनि यो पुरातात्विक सम्पदाको अति नै महत्त्व रहेको हुन्छ। आदरणीय सभाध्यक्ष महोदय, शिलालेख, ताम्रपत्र, चित्रकलाहरूलाई प्रमाणित गर्नको लागि पनि यो पुरातात्विक सम्पदाको अति नै महत्त्व रहेको हुन्छ।
यो यस्तो रहेछ क्या, तनहुँसुर दरबार उत्खनन गर्दैको दृश्य।
पुरातात्विक सम्पदाको महत्त्व सँगसँगै वातावरण संरक्षणलाई पनि अति नै ध्यान दिनुपर्ने हुन्छ। यदि वातावरण संरक्षण गर्न सकिएन भने पुरातात्विक सम्पदाहरूको संरक्षण गर्न सकिँदैन।
बा
वातावरण प्रदूषण भयो भने अतिवृष्टि, अनावृष्टि, क्षार अम्ल जस्ता कुराहरू हुन सक्छन्, जसले गर्दाखेरिमा बहुत अतीत सभ्यताहरूको नष्ट भएर जाने, खिएर जाने, भत्किएर जाने जस्ता क्रियाकलाप हुनुहुन्छ।
रानी महल
यिनीहरूलाई संरक्षण गर्नको लागि वातावरण संरक्षण गर्नुपर्ने हुन्छ। यो पुरातात्विक सम्पदा यदि हामीले संरक्षण गरेर राख्यौँ भने पर्यटकहरू नेपालमा धेरै भित्रिने गर्छन्, जसले गर्दा हामीले विदेशी मुद्राहरू आर्जन गर्न सक्छौँ, रोजगारी प्राप्त गर्न सक्छौँ, देशको आर्थिक उन्नति विकास गर्न सक्छौँ।
यहाँबाट नै हेरौँ, यहाँबाट स्टार्ट हुने रहेछ कि।
सम्पूर्ण अतिथिहरू।
यहाँबाट प्रमोट भएर चाहिँ त्यसको अहिलेसम्म हामीले खोजी
माया सानो
लोकल संस्कृतिको निमित्त।
खोलिन।
यो तलको।
गाइज फाइनल्ली तनहुँसुरको भ्लग चाहिँ अब यहीँ इन्डिङ गर्नुपर्ने भएको छ है। Thank you so much सबैलाई हेरिदिनु भएकोमा है, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। आजको लागि चाहिँ यति नै, नेक्स्ट भिडियोमा फेरि भेटौँला। अहिलेको लागि चाहिँ बाई बाई है।